तपाईँको सर रिसर्च हेर्दै थिएँ, ब्याकग्राउन्ड हेर्दै जहाँ बस्नुहुन्छ नि त्यहाँ चाहिँ एउटा रिभोल्युसन अथवा एउटा भाइब्रेन्ट, एउटा नयाँ खोजी, नयाँ अनुसन्धान गर्ने व्यक्तित्व हुनुहुन्छ। नेपालमा 20 वर्ष रहँदाखेरि तपाईँले गरेको अनुसन्धान खोजले तपाईँलाई कहाँ चाहिँ राम्रो इम्प्याक्ट गरे जस्तो लाग्छ? तपाईँले कुन विषय चाहिँ ले एक्सपोजर पायो अथवा के कुरालाई बढी फोकस गर्नुभयो?
एकदमै राम्रो प्रश्न गर्नुभयो। धेरै साथीहरूले यो कुराहरू प्रश्न गर्दैनन्। Thank you for that. अब मैले के कसरी यसलाई भन्छु भने डक्टर अफ भेटनरी मेडिसिन अथवा पशु विकासको अधिकृत भएर त क्वालिफिकेसन लिएर आएपछि जसले पनि काम गर्छ। तर म आफूले आफैलाई कस्तो रूपमा लिन्छु भने अरूले नदेखेको कुरा देख्न चाहन्छु, देख्न खोज्छु र देख्छु पनि, अरूले नदेखेको कुरा भेट्छु पनि।
त्यो भेटिन्छ पनि।
त्यो भएको हुनाले केही कामहरू नेपालमा एउटा अरूले नदेखेको कामहरू भएको थियो। एउटा उदाहरणको लागि दिउँ भने पोखरामा म चाहिँ जोनल हेड, जोनल अफिस हो भेटनरीको, त्यसको चाहिँ चिफ, पछि जिल्ला पनि भनियो, अञ्चल पशु चिकित्सालयको के अरे चिफ भएर काम गर्दै गर्न भनेर मलाई सरुवा भयो नेपालगञ्जबाट। फर्केर आउँदा त्यहाँ मैले के देखेँ भने, छोटकरीमा भन्छु, धेरै लामो कथा छ। त्यहाँ ड्यानिस गभर्मेन्टले एउटा चाहिँ डेरीको plant, state of the art चाहिँ प्लान्ट चाहिँ खोलेर राखेको रहेछ। तर त्यसलाई त दुध चाहियो नि त्यो प्रशोधन गर्नलाई त, त्यो डेरी, अब त्यो चाहिँ डेरी प्लान्ट खोलेको पोखराको चाहिँ पपुलेसन र काठमाडौँ पपुलेसनलाई दुध चाहिँ सप्लाई गर्नलाई खोलेको थियो। तर त्यसलाई दुध कहाँबाट ल्याउने भन्दा दुधको चाहिँ स्रोत त छैन। दुध त फेरि चाहिँ पाल्पाको राम्रीसम्म, अनि त्यसपछि स्याङ्जा, तनहुँ, पर्वतहरूका गाउँ गाउँका चाहिँ बच्चा बच्चीहरूले खाने दुध चाहिँ खोसेर त्यो त्यहाँ प्रशोधन गर्न ल्याएर काठमाडौँको चाहिँ दुधको वितरणको लागि चाहिँ गर्ने गरे रहेछ।
लिएर आउँथ्यो, वितरण गर्नु पर्ने थियो।
त्यो मलाई चाहिँ ठ्याक्क मनमा लाग्यो, देखेँ। त्यो देखेपछि यो ठाउँमा यसरी हुँदैन, गाउँमा भएको भइरहेकै उत्पादनको चाहिँ तानेर ल्याएर प्रशोधन गर्ने होइन, हामीले एक्स्ट्रा दुधको स्रोत चाहियो भनेर मैले चाहिँ पोखरामा एउटा सरकारी कार्यक्रम पनि थिएन, हाई ग्रेड क्याटल चाहिँ इन्डियाबाट चाहिँ ल्याउने कार्यक्रम गरेर त्यहाँ इन्ट्रोड्युस गरेँ।
मैले त्यही भन्नु खोजेँ,
त्यो अहिले चाहिँ पोखराको भनौँ न स्ट्रिटहरूमा पनि तपाईँले ठुल्ठुलो गाईहरू देख्नुहुन्छ।
एउटा इनोभेटिभ भयो,
अब त्यतिखेर 40 लिटर दुध दिने गाईहरूको चाहिँ हामीले त्यहाँ ल्याइयो।
त्यहाँबाट ल्याइयो,
पहिलो वर्ष चाहिँ एडहक बेसिसमै कार्यक्रम थिएन सरकारको, त्यो चाहिँ ल्याइयो, केही गाईहरू ल्याएर वितरण गरियो। पछि अर्को वर्षदेखि सरकारी कार्यक्रममै नै हाम्रो रेगुलर कार्यक्रममै आयो। त्यसपछि त्यो चाहिँ प्रशस्त गाईहरू चाहिँ उत्पादन भए। त्यस्तै अर्को फेरि मैले के देखेँ भने नेपालमा डक्टर अफ भेटनरी मेडिसिनको चाहिँ कलेज नै थिएन। म चाहिँ इन्डियामा बेङ्गलोरबाट पढेर आएको, अनि म चाहिँ चितवनमा त्यसरी नै खटिएको थिएँ, सरुवा भएर चाहिँ चितवनमा पुगेको थिएँ।
पढ्नु तपाईँले।
पुग्दाखेरि के लाग्यो भने त्यहाँ चाहिँ रामपुर क्याम्पस छ, त्यहाँ चाहिँ बिएससी एनिमल साइन्स डिग्री पढाउँथ्यो, त्यहाँ पनि भेटनरीको कोर्स केही चाहिँ पढाउँथ्यो, तर डक्टर चाहिँ उत्पादन गरेका थिएन। अनि त्यहाँ मलाई चाहिँ इन्भाइट गरेर साथीहरूले, त्यहाँ कलिग्सहरूले, क्याम्पसको प्रोफेसरहरूले इन्भाइट गरेर मलाई एउटा कोर्स पढाउन लगाउनु भयो। म चाहिँ पढाउन जाँदाखेरि त्यहाँ कक्षामा मैले धेरै चिनेको विद्यार्थीहरू चाहिँ थिए। अगाडि नै मेरो स्टाफमा मसँग कर्मचारीहरूले काम गरेका चाहिँ साथीहरू चाहिँ भेटिए। उनीहरूले इच्छा जाहेर गरे कि त्यो चाहिँ हामीलाई चाहिँ त डक्टर हुन चाहन्छौँ भनेर उनीहरूले भने। अनि मैले ल म सहयोग गर्छु भनेर उनीहरूलाई मैले सोचेँ रातभरि। अनि त्यसै अर्को दिन गएर तिमीहरूले हडताल गर्नुपर्छ।
ओके ओके, सिकाउनु पऱ्यो नि त कहाँबाट। ओके,
यो हडताल गरेपछि यो चाहिँ सुन्छ।
सरकारले सुन्छ, त्यसपछि हामी
म हडताल पनि त्यतिखेर चाहिँ भर्खर नयाँ सरकार आएको थियो बहुदलको, शैलजा आचार्य चाहिँ के अरे कृषि मन्त्री हुनुहुन्थ्यो।
कृषि
शैलजा आचार्यमा कहाँ चाहिँ गएर तपाईँहरू सबैले गएर धरना दिनुहोस् भनेर सल्लाह दिएँ। अनि त्यो अनुसार त्यो गरेर त्यो कोर्स उक्साट गरेर आखिरी त्यसैको अर्को वर्ष चाहिँ त्यो प्रोग्रामलाई कन्भर्सन गरेर भेटनरी कलेज चाहिँ खुल्यो।
आन्दोलन गर्न उक्साहट गर्नुभयो, अलिकति नेगेटिभली भनौँ न, कलेज चल्यो।
त्यो चाहिँ पहिलो नेपालको भेटनरी डिग्री प्रोग्राम थियो।